Hello guys, welcome to my another vlog. आज चाहिँ यस भ्लगमा चाहिँ तपाईहरुलाई चाहिँ मैले आफ्नो कहानी भन्न गइरहेको छु। म चाहिँ सानैदेखि मेहनती मान्छे हो, आज पनि मेहनती नै छु। हामी चाहिँ सानैदेखि पढियो हैन, मेहनत गरेरै पढियो। अहिले चाहिँ मैले ब्याचलर सकिसकेको छु। ब्याचलर सकिसकेपछि चाहिँ अब चाहिँ आफ्नो घर परिवार हेर्न पर्छ है भनेर चाहिँ काम खोज्नतिर लागेँ। आफ्नो सर्टिफिकेट हातमा लिएर विभिन्न अफिसहरूमा गएँ। अफिसहरूमा गएर मात्र कहाँ हुन्छ र, सबै स्किल्स मार्क्सहरू सबै राम्रो हुँदाखेरि पनि मान्छेहरूले चाहिँ अफिसका मान्छेहरूले चाहिँ आफ्नै मान्छे खोज्दा रहेछन्। इन्टरभ्यू त सिर्फ बहाना मात्रै हुँदो रहेछ त्यहाँ त। आफ्नो मामाको छोरो, आफ्नो अङ्कल, मेरो साथीको छोरो त्यस्तैलाई नै हाल्दा रहेछन्। अनि चाहिँ सबै भोगिसकेपछि चाहिँ म चाहिँ घर फर्किएँ। घर फर्किएर चाहिँ मैले यो सबै कुरा बाबालाई भनेँ, बाबा सहरतिर त अफिसतिर त यस्तो हुँदो रहेछ भनेर भने। सबै आफ्ना मान्छेलाई घुसाउनु खोज्दा रहेछन्, नेताका छोरछोरीहरूले मात्रै चान्स पाउँदो रहेछन्। हामीले पढेर यत्रो मेहनत गरेर त हामीलाई कसैले हेर्दैन रहेछ। कस्तो गुवाचे गुवाचेहरूले पनि काम पाउँदो रहेछन् आफ्नो मान्छे भएपछि त। हामी त हेरेको हेरे। यो सब भनिसकेपछि चाहिँ मैले अब यस्तो यत्रो पढिसकेपछि हार त मान्नुहुन्न भनेर चाहिँ मैले चाहिँ आफ्नै बिजनेस गर्छु भनेर मैले भने बाबालाई। त्यसपछि चाहिँ मैले अब सानैबाट भए पनि गर्नुपर्छ भनेर घरमा चाहिँ मैले दुईवटा बाख्रा लिएर आएँ। ती दुईवटा बाख्राबाट मैले चाहिँ जम्मा जम्मी 20-25वटा बनाइसकेँ र अहिले चाहिँ मेरो एकदम राम्रो इम्पोर्ट एक्सपोर्ट भइरहेको पनि छ। अहिले चाहिँ मैले चाहिँ घाँसहरू राम्रोसँग खुवाइरहेको छु र हेर्न सक्नुहुन्छ घाँस काट्ने ठाउँ पनि हाम्रो एकदम राम्रो छ। ऊ त्यहाँ देखिएको त्यो चाहिँ सेती नदी हो। भ्यू पनि राम्रो छ, घाँस काट्न पनि मजा आउँछ। आजभोलि चाहिँ किन किन बाख्राहरूसँग एकदम माया बढ्न थालेछ कि किन हो। त्यसपछि चाहिँ मैले चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ भनेर चाहिँ आफ्नै बिजनेस खोलेँ र आफ्नै कम्पनी खोलिसकेको छु। र अरूको कम्पनीमा काम गर्नुभन्दा आफ्नै कम्पनी बनाएर अघि बढ्न एकदम उचित होला भनेर म एक्लै अगाडि बढिसकेको छु। र हेर्न सक्नुहुन्छ मेरा मुटुका टुक्राहरू सानसाना भुरे र कान्छी हुन्। यिनीहरू पनि अब घाँस ल्याउँछ भनेर कति खुसी भएन। अब सबैलाई घाँस खुवाउँछु म, नआत्तिऊ है तिमीहरू भनेको छु मैले। यता पनि छन् हाम्रा, एकदम राम्रा छन्, सबैजना राम्रै राम्रा छन्। यिनीहरूलाई अब बाहिर खेल्न जाऊ है। अब है मैले के भन्न खोजेको भन्दाखेरि हामी अब काहीँ बाटो खुले छैन भने आफै उभिन सिक्नुपर्छ, आफैले केही न केही गर्नुपर्छ। हार चाहिँ मानिहाल्नुहुन्न है। मैले पनि कति ठाउँमा ठोक्कर खाएँ त, अहिले आफ्नै फार्म खोलेर बसेको छु। एकाउन्टेन्ट म्यानेजरहरू अब मैले आउँदो वर्षहरूमा चाहिँ ठुलो बनाइसकेपछि चाहिँ आफै राख्छु। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ मेरो कान्छीलाई मम्मीले कुटो खुवाइदिइरहनु भयो, अहिलेसम्म खान जाने छैनन्। म चाहिँ मेरै काममा अहिले रमाइरहेको छु। आफ्नो काम जे गर्नुहुन्छ त्यसमा एकदम रमाउन सिक्नुहोस्। लास्टमा के भन्न चाहन्छु भन्छ, आफ्नै नेपाल देशमा केही गर्नुहोस्। जय नेपाल। आफ्नो देशलाई चाहिँ अगाडि बढाउनुहोस् ल रमाइलो गर्नुहोस् साथीभाइ बहिनीहरू। Bye bye.